राखिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हेलो। मंगोल हामी यो देशको भूमिपुत्र हौँ, यो माटोलाई माया गर्ने। उठौँ जागौँ मंगोल, अब ढिला नगरौँ है। यो माटो र यो देशलाई माया गर्नुहुन्छ कि हुन्न तपाईँहरूले? ल, माया लाग्छ भने अब सुरुदेखि अन्तिमसम्म तपाईँहरूले यो कार्यक्रमलाई चाहिँ सुनेर साथ दिनुहोस् भन्न चाहन्छु। धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। त्यस्तै गरी आजका यस कार्यक्रमलाई सभाध्यक्ष गरिरहनुभएका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, डायसमा आसीन सम्पूर्ण अतिथि लगायत मंगोल दर्शन के हो त, मंगोलबाट चाहिँ के बुझिने रहेछ, यो सङ्गठन चाहिँ के हो भनेर बुझ्नका निमित्त आउनुभएका तपाईँ तमाम बहुसङ्ख्यक मंगोल मूलवासी आमा बुवा दाजुभाइ दिदीबहिनी यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट एकमुष्ट क्रान्तिकारी सल्युट। जय मंगोल। अब मोटामोटी कुराहरू त सबै आइसकेको छ, तैपनि थोरै म बताउन गइरहेको छु। तपाईँहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म बसेर बुझिदिनुहोस्, किनभने आजको दिनसम्म हामीले थोरै समय निकालेर यो मंगोल नेसनल अर्गनाइजेसनको लागि यत्तिका हाम्रै दाजुभाइहरू घर दैलो गर्दै मंगोल नेसनल अर्गनाइजेसनको विभिन्न कार्यक्रमहरू, प्रशिक्षण भयो, अन्तर्क्रिया कार्यक्रम भयो, घर दैलो भयो, यो कार्यक्रमहरूमा घुमिरहँदा के को लागि रहेछ त आखिरीमा, यो के को निमित्त चाहिँ यसरी उहाँहरू घुम्दै हुनुहुन्छ? आखिरमा उहाँहरू कामै नभएर टाइम एकदमै फ्री भएर घुम्नु भएको त होइन, के को लागि चाहिँ रहेछ यसरी आउँदै हुनुहुन्छ जनचेतनामूलक कार्यक्रम लिएर भनेर चाहिँ तपाईँ हामीले चाहिँ अलिकति सोचाइ चाहिँ लिएर यो सुरुदेखि अन्तिमसम्म सुनिदिनुहोस्। अब यतिका समयसम्म त ती शासकहरूले देशै कङ्गाल बनाइसकेको अवस्था छ। अब त्यो 2-4 घन्टा यसो हामीले समय निकाल्नुलाई त के नै बाँकी रहेर, हामीसँग अब बाँकी केही नै छैन। एउटा अलिकति पिकलिक पिकलिक चल्दै गरेको सास मात्रै छ, त्यो सासभन्दा अरू केही छैन। त्यो भएर पनि हामीले अब बुझ्नुपर्छ, परिवर्तन आफैबाट हुने हो, अरू परिवर्तन भएर त अरू मात्रै सुध्रिने हो। परिवर्तन आफू परिवर्तन हुनुपर्छ आफ्नो लागि। त्यो भएर पनि अन्तिमसम्म सुनिदिनुहोस्। र खास गरी विशेष गरी धेरै ठाउँ हामी यसरी मंगोल नेसनल अर्गनाइजेसनको कार्यक्रम लिएर हिँड्दाखेरि हाम्रै दाजुभाइ हाम्रै दिदीबहिनीहरूले चाहिँ आहो एउटै हो, काम लाग्दैन, जुनै जोगी आए पनि कान्चिरा, केही गर्दैन, केही गर्नेवाला छैन, एउटै हो सबै पार्टी भनेर भन्ने चाहिँ एक नम्बरमा सबैभन्दा धेरै भनाइ चाहिँ त्यो आउँछ। तर हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको जुन जोगी आए पनि कान्चिरा, जोगी कसलाई भन्छ भन्नुहोस् त? जोगी कसलाई भनिएको? जुन जोगी आए पनि कान्चिरा काम छैन भनेर त भनिन्छ, तर जोगी चाहिँ कसलाई भनियो त? त्यो चाहिँ पहिलो कुरा हुन्छ। यहाँ जोगी भनेको चाहिँ देश हाँक्ने, देशलाई शासन सत्तामा बसेर चाहिँ देशलाई चलाउने चलायमान गर्नेहरूलाई जोगी भनिएको छ। त्यो को को छ? राष्ट्रपति, प्रधानमन्त्री, यी विभिन्न मन्त्रीहरू, उहाँहरूलाई जोगी भनिएको। यो कथाले भेट खाँदा चाहिँ जुन जोगी आए पनि कान्चिरा भनेर भनिन्छ, तर त्यो जोगी भनेको चाहिँ को को छ भन्ने त्यो थाहा छैन। त्यो भएर पहिलो बुझ्नु पर्यो कि जुन जोगी आए पनि कान्चिरा भनेको चाहिँ त्यो राष्ट्रपति, प्रधानमन्त्री, त्यो मन्त्रीहरू जुनै आए पनि काम लाग्दैन है भनेको। त्यसमा तपाईँहरूले राई जोगी देख्नुभएको छ? थारू जोगी देख्नुभएको छ? मिया, मुसलमान, कुनै राजवंशी, तामाङ, मगर, धिमाल, कोचे मेचे कुनै जोगी देख्नुभएको छ त? छैन नि त, होइन? त्यो राज्य सत्तामा हालिमुहाली गरिराख्ने त बाहुन जोगी मात्रै छ, एकै खालको जहिले तहिले त्यही अनुहार मात्रै छ। अनि कसरी हामीले भन्नु मिल्छ है जुन जोगी आए पनि कान्चिरा भन्नै मिल्दैन। त्यो भएर चाहिँ हामीले यो जोगी भनेको चाहिँ देश चलाउने राज्य सत्तामा हुनेहरूलाई जोगी भनेको हो। जुन जोगी आए पनि कान्चिरा भन्नु चाहिँ हुँदैन। त्यहाँ कि त राईले पनि चलाएको हुनु पर्यो, प्रधानमन्त्री राष्ट्रपति भएको हुनु पर्यो, अनि एउटा थारू, चौधरी, खवासहरू पनि भएको हुनु पर्यो, अनि पो अहै काम छैन जुन जोगी आए पनि भन्दा मिल्छ। तर यति बेला मिल्दैन। त्यहाँ देश चलाउने जोगीहरू त त्यही छेत्री बाहुनहरू मात्रै छ। हौ, त्यो भएकोले गर्दा चाहिँ हामीले के दिमागमा लिनु पर्यो भन्दा, ए यो देश चलाउने जोगीहरू चाहिँ छेत्री बाहुन मात्रै भएकोले गर्दा चाहिँ काम नलागेको रहेछ। अहिले यसरी घुम्दै मङ्गोल नेसनल अर्गनाइजेसनमा हिँड्नेहरू चाहिँ फाल्टैहरू रहेछ, यो जोगीहरूमा पर्दैन भनेर चाहिँ बुझ्नुपर्छ। अनि अब सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने नेपालको शिक्षा प्रणालीमा, नेपालको शिक्षा प्रणाली भनेको टोटल हामीलाई काम लाग्ने खालको छँदै छैन। 90% त्यत्तिकै फोकटिया पढाइराखेको अवस्था छ, 10% मात्रै काम लाग्ने छ। अब अरू अन्तर्राष्ट्रियतिर हेरौँ शिक्षा प्रणाली, जो चाहिँ 4-5 कक्षा पढ्दाखेरि भुराहरूले आफैले लाउने घडी, आफैले लाउने जुत्ता, लत्ता, कपडा सबै तयार बनाउँछ, मेसिनहरू फिट गर्छ। तर हाम्रो चाहिँ बिक्री गर्छ, एउटा टाँक पनि इन्डियाबाट ल्याउनुपर्छ। बटाम, यो बटाम हुन्छ नि, यहाँ बन्दै बन्दैन, अनि कहाँ देश बन्छ? अब यसो भनिरहँदा छेत्री बाहुन छेत्री बाहुन भन्दै यो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ साह्रो छेत्री बाहुन भन्दो रहेछ भनेर त्यो मनमा लागेको होला तपाईँहरूलाई। छेत्री बाहुन काम लाग्दैन भनेर चाहिँ त्यो शासकहरूलाई भनेको, नेपालमा भएको टाकटुक टाकटुक भए जति सबै छेत्री बाहुन काम लाग्दैन भनेको चाहिँ होइन। राज्य सत्तामा जो शासन गरिरहेछ, देशलाई हालिमुहाली गरेर चाहिँ कङ्गाल बनाउनु गइरहेछ, हो त्यो छेत्री बाहुन चाहिँ काम लाग्दैन भनिएको। अब यहाँ सर्वसाधारण हुनुहुन्छ, त्यहाँ छिमेकीहरू पनि छेत्री बाहुनहरू कति हुनुहुन्छ होला, उहाँहरूले त घाँस काट्दै, गाईलाई घाँस दिँदै, दुध दुहुँदै, त्यो गाईको दुध डेरीमा लाँदै बेच्दै, त्यसैले चामल किन्दै, नुन भुटुन किन्दै खाइरहेको बाहुन छेत्री पनि छ यहाँ। उहाँहरूलाई चाहिँ हामीले काम लाग्दैन भनेको होइन। जो चाहिँ राज्य सत्तामा बसेर 3 करोडको गाडीमा चाहिँ कुद्छ, देश कङ्गाल गर्दै 3 करोड 4 करोडको गाडीमा कुद्छ, राज्य सत्तामा भएको पैसाले हालिमुहाली गर्दै किन्दै, उनीहरूलाई चाहिँ काम लाग्दैन यो छेत्री बाहुनहरू शासकहरू भनिहरू भनेको। तर सबैले सबै ग्रास लेभलकोहरूलाई पनि काम लाग्दैन भनेको चाहिँ होइन, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अनि नेपालको शिक्षा प्रणाली चाहिँ कस्तो छ भन्दा विज्ञानले भनेको कुरा चाहिँ मान्नुपर्छ हामीले, विज्ञान साइन्सले भनेको चाहिँ। तर नेपालमा त साइन्सले भनेको त यो शासकहरूले त पत्याउँदै पत्याउँदैन, ढाकछोप गरिरहेको अवस्था छ अहिलेसम्म पनि। संसारमा विज्ञानले भन्छ 3टा मान्छे छौँ, 3टा नस्ल, तर यहाँको शिक्षा प्रणाली बनाउने शासकहरूले भन्छ 4 जात 36 वर्णको साझा फुलबारी भनेर हामीलाई भनिरहेको छ, त्यसरी पढाइरहेको छ। अनि हामीले पनि त्यही अनुसारले पढ्यौँ। नेपालको शिक्षा प्रणालीको अनुसारले चाहिँ 4 जात 36 वर्णको साझा फुलबारी भनेपछि फुलबारीमा रङ्गिन चङ्गिन भएको फुलबारी जस्तै हामी चाहिँ मिलेर बसेको समुदाय भनिदिएको छ। अनि हामी चाहिँ हो भनिएको छ। भरे छेत्री बाहुनको घरभित्र पस्नै दिँदैन। हामीले छुको खान्छ त छेत्री बाहुनले? खाँदैन। त्यो कोही कोही अलिअलि त्यो गाउँतिर सोझो साझाहरूले खाला एक दुईजनाले, तर म्याक्सिममले खाँदै खाँदैन। हो, त्यो भएर कसरी साझा फुलबारी त हुँदै हुँदैन। अब अलिकति तपाईँहरूलाई म यहाँ देखाउन गइरहेको छु। विज्ञानले भनेको चाहिँ तपाईँ हामीले मान्नुपर्छ। साइन्सले टेक्नोलोजीले गर्दा आज हाम्रो मुटु समस्या भयो, किडनी समस्या भयो, के समस्या भयो भने त्यो फेरिदिने भनेको को हो भन्दा विज्ञानले। विज्ञान प्रविधिबाट चाहिँ त्यो चेन्ज हुन्छ। साइन्सले पत्ता लगाएर कसरी फेर्ने मुटु, कसरी के के सर्जरी गर्ने भन्ने त्यो त विज्ञानले नै गरेको। त्यो अनुसारले विज्ञानले संसारमा जम्मा 3टा मान्छे भनेको छ। MAN main, main भनेको इङ्ग्लिस हो, MAN main भनेको मान्छे हो। मान्छे मात्रै हामीलाई सिकायो, तर विज्ञानले के भन्छ, साइन्सले मेन भनेको मान्छे हो। यसको 3टा वर्ण छ, एमबाट मङ्गोल वर्ण, एबाट आर्य, एनबाट नेग्रो। अब यो के बुझ्नु पर्यो भन्दा संसारमा त जम्मा 3टा मात्रै वंशज रहेछ नि त, मङ्गोल, आर्य, नेग्रो। अनि हामीलाई त मधेसी भनिदिएको छ, पहाडिया भनिदिएको छ, तराईवासी भनिदिएको छ, आदिवासी, जनजाति, मतवाली, दलित, अल्पसङ्ख्यक, सीमान्तकृत भनिदिएको छ। त्यो त हामी कुनैमा परिएन। विज्ञानको यहाँ हेर्दा त यहाँ विज्ञानले त खोइ यहाँ मधेसी, तराईवासी, थारूवासी कोचेमेचे, यो पहाडवासी केही छैन त यहाँ त, होइन? आदिवासी, जनजाति, मतवाली, दलित केही छैन यहाँ। के छ? मङ्गोल छ। मङ्गोल भनेको चाहिँ एसियामा उत्पत्ति भएको तपाईँ हाम्रो मानव अस्तित्व, हाम्रो वर्ण भनेको चाहिँ मङ्गोल हो। तर हामीले के बुझ्छौँ भन्दा संविधानमा आर्य भनेर त बुझिन्छ, तपाईँहरूलाई पनि थाहा छ नि त, होइन? आर्य भनेको को हो भन्दा छेत्री बाहुन होइन? खस आर्य भनेर त छेत्री बाहुनलाई बुझिन्छ, हो कि होइन? छेत्री बाहुनलाई खस आर्य भनेर बुझिन्छ भने हामीलाई के भनेर उनीहरूले बुझाएको छ? आदिवासी, जनजाति, मतवाली, दलित, सीमान्तकृत भनेर बुझाएको छ। तर त्यो उनीहरूले भनेको कुनै पनि होइन। उहाँहरूले चाहिँ गलत हामीलाई पढाइदिएको छ। तर हामीलाई चाहिँ विज्ञानले भनेअनुसार चाहिँ, साइन्सले भनेअनुसार हामी चाहिँ मङ्गोल हो। छेत्री बाहुन खस आर्य हो भने हामी मङ्गोल हो। त्यो भएर हामी जय मङ्गोल भन्छौँ। हाम्रो नस्ल मङ्गोल हो। छेत्री बाहुनको नस्ल खस आर्य हो, आर्यहरू हो। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ सबैभन्दा ध्यान दिनुपर्ने चाहिँ यहाँ छ। मङ्गोल, आर्य, नेग्रो। नेग्रो भनेको हप्सीहरू हो, काला जाति, जो चाहिँ अफ्रिकाको इथोपियामा उहाँहरूको उत्पत्ति भएको थियो। अनि त्योभन्दा अरू कहाँ छँदै छैन। थेप्चे चिम्से मङ्गोल, यो एसियामा उत्पत्ति भएको मङ्गोल। अनि आर्य भनेको चाहिँ गोराहरू र छेत्री बाहुन, छेत्री बाहुन र गोराहरू एउटै सन्तान नस्ल हो उहाँहरू। उहाँहरू आर्य भइहाल्यो, आर्य नस्ल। अनि हप्सीहरू कालाहरू भनेको चाहिँ नेग्रो भइहाल्यो। त्योभन्दा अरू निलो भएको, अनुहार भएको, निलै एकदम रूप भएकोहरू छ त? छैन नि, होइन? त्यो भएर तिनवटा मात्रै हो हाम्रो गोराहरू नस्ल। गोरो भने गोराहरू, छेत्री बाहुनहरू, उहाँहरू आर्य भइहाल्यो, हामी मङ्गोल भइहाल्यो। हाम्रो मानव नस्ल चाहिँ मङ्गोल हो। त्यो भएर हामीले फल्नावासी फल्नावासी भन्नु हुँदैन, हामी चाहिँ मङ्गोल। आजैदेखि तपाईँ हामीले चाहिँ हामी चाहिँ यो देशको मङ्गोल मूलवासी हो भन्नु सिक्नुपर्छ। आदिवासी भन्नु हुँदैन हामीले। त्यो भएर चाहिँ हामी चाहिँ यो देशको मूलवासी मङ्गोल हो। बसाइको आधारले, उत्पत्ति थलोको आधारले हामी यो देशको मूलवासी। हाम्रो मानव नस्ल, मानव अस्तित्व भनेको चाहिँ मङ्गोल हो हामी। तर उहाँहरूले त हामीलाई त मङ्गोल भन्ने त पढाउँदै पढाएन, होइन? त्यो भएर पनि अब उत्पत्ति भनेको चाहिँ पहिलो मानव उत्पत्ति, सबैभन्दा पहिला उत्पत्ति भएको भनेको नेग्रोहरू, जो चाहिँ 1 करोड 40 लाख वर्ष अगाडि उहाँहरूको चाहिँ अफ्रिकाको इथोपियामा उत्पत्ति भएको थियो। उहाँहरू नेग्रो काला जातिहरू चाहिँ हप्सीहरू होइन, नेग्रोहरू। अनि दोस्रो मानव उत्पत्ति भनेको मङ्गोल हो। हामी एसियामा उत्पत्ति भएको हाम्रो चाहिँ नेपालको पाल्पा, दोभान, बलिहान, किनार आसपासतिर चाहिँ करिब करिब 1 करोड 10 लाख वर्ष अगाडि हाम्रो पुर्खाहरू उत्पत्ति भएको थियो। हाम्रो पुर्खा पहिला तपाईँहरू हामी सबै एउटै पुर्खाको सन्तानहरू हो। तर उनीहरूले हामीलाई छुट्याइदियो, यस्तो उस्तो भन्दै क्याटेगोरी छुट्याउँदै, कोहीलाई के थरी कोहीलाई के थरी भन्दै यो छुट्याइदिने काम गरौँ। अनि त्यहाँबाट तेस्रो उत्पत्ति भनेको आर्यहरू, खस आर्य भनेको छेत्री बाहुनहरू चाहिँ गोराहरूको उत्पत्ति भनेको चाहिँ युरोपको ककसियामा 80 लाख वर्ष अगाडि भएको हो। आर्यहरूको उत्पत्ति भनेको युरोपमा भएको भन्नु बित्तिकै त आर्यहरू नेपालको छेत्री बाहुन आर्यहरू होइन, उहाँहरू यहाँको रहेछ त? होइन नि, होइन? आर्यहरूको उत्पत्ति विज्ञानले नै युरोप भनिदिएको छ, युरोपको ककसियामा हो। छेत्री बाहुन गोराहरूको उत्पत्ति चाहिँ युरोपको ककसियामा हो भनेपछि छेत्री बाहुन यहाँको हो रहेछ त? होइन। देश किन कङ्गाल हुँदैछ, किन बन्दै छैन भन्दा यही छ समस्या। छेत्री ब्राह्मणहरूको उत्पत्ति थलो युरोप हो, तर उहाँहरू चाहिँ यहाँ आएपछि चाहिँ देश कङ्गाल बनायो। त्यो भएर अब तपाईँ हामीले बुझ्नुपर्ने दिन आएको छ। छेत्री बाहुनहरू भनेको हिजो।